यति बेला हामी मदन भण्डारी फाउन्डेसनको सम्पर्क कार्यालयमा आएका छौँ र आज यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ आज यहाँबाट उद्घाटन गर्नुभएको छ। आखिर यो सम्पर्क कार्यालय किन खोलियो? अहिले च्यासलले एउटा निर्णय गरौँ।
हाम्रो अहिलेको संविधानमा देशको राष्ट्रपति हुने मान्छे पार्टी सदस्य हुनु हुँदैन भन्ने छैन। एकदलीय शासन प्रणालीको विरुद्ध लडियो, देशको समग्र समस्याहरूलाई समाधान गर्न हामी अगाडि बढ्छौँ।
एमालेमा सदस्यताको नवीकरणको के छ अब केही चान्सेस?
भइसक्यो नि, नवीकरण भएको थाहा छैन तपाईँहरूलाई?
तर खै उहाँहरूले मान्नु भएको छैन।
अब त उहाँहरूले नमान्ने उहाँहरूकै कुरा यहाँ
विद्यादेवी भण्डारी भन्ने हुन्छ, म न्यायको लागि लड्छु, देशमा सुशासन छैन, अब मेरो यात्रा जारी रहन्छ।
म न्यायको लागि लडिरहेको छु।
त्यस्तै गरी विद्यादेवी भण्डारीकी पुत्रीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। विद्यादेवी भण्डारीले हामीले पूर्व राष्ट्रपति भन्ने कि कमरेड विद्यादेवी भण्डारी भन्ने भनेर हामीले प्रश्न गर्दा उहाँले भन्नुभएको छ दुवै भन्दा हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। विद्यादेवी भण्डारीज्यूलाई कमरेड भन्ने कि पूर्व राष्ट्रपति भन्ने?
खारेजको विषयलाई के भन्नुहुन्छ?
दुइटै भन्दा हुन्छ भन्नुभएको छ उहाँले।
दुइटै भन्दा हुन्छ।
हामी चाहिँ जबजलाई अगाडि बढाउनलाई, जबजलाई पुस्तान्तरण गर्नको लागि नै अगाडि बढेका छौँ।
केपी ओलीजीले यसमा चित्त दुखाउनु पर्ने आवश्यक छैन भनेर सुरेन्द्र पाण्डेले भन्नुभएको छ।
विद्या भण्डारी जसलाई पार्टीले राष्ट्रपति बनायो, उहाँको समय सकियो, सकिए र आएपछि उहाँले पार्टीको काम गर्छु भन्दाखेरिमा त्यसमा पार्टीले आपत्ति गर्नुपर्ने विषय पनि होइन।
डिफेन्स नगर्नुहोस्, पार्टीको लाइनमा बोल्नुहोस् भनेर निर्देशन छ तपाईँहरूलाई।
पार्टीकै कुरो छ त यहाँ त, अन्तर्पार्टी निर्देशन।
होइन, म तपाईँलाई सम्झाउन चाहन्छु, सबैलाई स्मरण गराउन के चाहन्छु भने केपी ओलीसँग म 2051 सालदेखि थिएँ। राजनीतिक छलफल चलाउँदा अनि कारवाही गर्नुहुन्छ भन्ने प्रकारको कुरा त्यो कल्पनाभन्दा बाहिर कुरा।
उहाँले नबोल्नु भएको भए हुन्थ्यो, तर उहाँले नकारात्मक ढङ्गले मदन भण्डारीलाई विवादमै ल्याउनका लागि बोल्नुभयो।
पोलिटिकल थ्रेट भएर केपी शर्मा ओलीजीले चाहिँ छेक्नु भएको हो, प्रश्न भन्नु न। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी मदन भण्डारी फाउन्डेसनको सम्पर्क कार्यालयमा आएका छौँ र आज यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ आज यहाँबाट उद्घाटन गर्नुभएको छ, सुरुवात गर्नुभएको छ र यहाँ नेकपा एमालेका नेताज्यूहरूलाई पनि हामीले देखेका छौँ। ईश्वर पोखरेललाई देखेका छौँ, सुरेन्द्र पाण्डेलाई देखेका छौँ, कर्ण थापालाई देखेका छौँ। दर्शकवृन्द, यहाँ धेरै किसिमका नेताहरू आउनुभएको छ। त्यस्तै गरिकन नेकपा एमालेका नेता विनोद ढकाललाई हामीले देखेका छौँ। त्यस्तै गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकी पुत्रीलाई हामीले देखिरहेका छौँ। त दर्शकवृन्द, आखिर यो सम्पर्क कार्यालय किन खोलियो? अहिले च्यासलले एउटा निर्णय गरौँ। नेकपा एमालेको केन्द्रीय कमिटीले एउटा के निर्णय गर्यो भने विद्यादेवी भण्डारीलाई हामी सम्मान गर्छौँ, उहाँलाई पूर्व राष्ट्रपतिकै हैसियतमा राख्न चाहन्छौँ, कमरेड विद्यादेवी भण्डारीको हैसियतमा होइन भनेर उहाँलाई नेकपा एमालेको सदस्यता लिनको लागि च्यासलको निर्णयले रोकिदियो। तर विद्यादेवी भण्डारी भन्ने हुन्छ, म न्यायको लागि लड्छु, देशमा सुशासन छैन, अब मेरो यात्रा जारी रहन्छ र मदन भण्डारीको जबज जनताको बहुदलीय जनवादलाई अब युवा पुस्तामा लाने, जनजनमा घर घरमा यो पुर्याउन आवश्यक छ, अहिलेको आवश्यकता हो, यो हामी लान्छौँ। तर आज यो उद्घाटनको यो कार्यक्रममा हामीले प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्षलाई हामीले देखेनौँ। तर यहाँ सुरेन्द्र पाण्डेसँग हामीले कुराकानी गर्दा भन्नुभएको छ केपी शर्मा ओलीजीले चित्त दुखाउनु पर्ने, रिसाउनु पर्ने, नमान्नु पर्ने कुरै छैन, उहाँहरू नै मदन भण्डारीको जवाजलाई बेस बनाएर अगाडि बढ्नु भएको, त्यस कारणले गर्दाखेरि केपी ओलीजीले यसमा चित्त दुखाउनु पर्ने आवश्यक छैन भनेर सुरेन्द्र पाण्डेले भन्नुभएको छ। हामीले कर्ण थापासँग पनि कुराकानी गरेका छौँ। तपाईँहरू अहिले जुन खालका कुराहरू राख्दै हुनुहुन्छ, अब पूर्व राष्ट्रपतिको बारेमा धेरै व्याख्या विश्लेषण र पक्ष पोषण नगर्नुहोस् भनेर पार्टीले तपाईँहरूलाई भनिसकेको छ भन्ने कुराहरू पनि हामीले गरेका छौँ र त्यसमा पनि कर्ण थापाले प्रश्न पार्नु भएको छ। उहाँले भन्नुभएको छ किन नगर्ने, कुरा राख्न पाइन्छ भन्ने कुराहरू गर्नुभएको छ। त्यस्तै गरी विद्यादेवी भण्डारीकी पुत्रीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। विद्यादेवी भण्डारीले हामीले पूर्व राष्ट्रपति भन्ने कि कमरेड विद्यादेवी भण्डारी भन्ने भनेर हामीले प्रश्न गर्दा उहाँले भन्नुभएको छ दुवै भन्दा हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। त दर्शकवृन्द, त्यस्तै गरी हामीले मोरङ जिल्लाका नेकपा एमालेका नेता विनोद ढकालसँग पनि हामीले कुराकानी गरेका छौँ, किनभने भर्खरै मात्र विद्यादेवी भण्डारी विराटनगर जानुभएको थियो, एक नम्बर प्रदेश कोशी प्रदेश जानुभएको थियो र त्यहाँनिर त्यहाँका कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की लगायतको टिमले बिग होटल, विराटनगरको बिग होटलमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेको थियो र त्यहीँ केही पत्रकारहरूले एयरपोर्टमा पनि प्रश्न गरेका थिए, विद्यादेवी भण्डारीले त्यहाँ जवाब दिनुभएको थियो। त्यसैले गर्दा हामीले मोरङका नेकपा एमालेका नेता विनोद ढकालसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त दर्शकवृन्द, समग्रमा आजको जति पनि यो मुभमेन्टहरू छ यसमा हामीले केही प्रतिक्रिया लिएका छौँ र सबैभन्दा इन्ट्रेस्टिङ बाटो के भएको छ भने विद्यादेवी भण्डारीको प्रस्तुति हामीलाई आज साह्रै नै सरल लागेको छ। उहाँले सिँढीबाट ओर्लिँदै गर्दा क्याजुअल्ली पत्रकारहरूसँग जसरी कुराकानी गर्नुभयो, यहाँ पत्रकार ऋषि धमला पनि आउनुभएको थियो, ऋषि धमला पनि सँगै हुनुहुन्थ्यो र नेकपा एमालेका नेता कार्यकर्ताहरू पनि हुनुहुन्थ्यो। विद्यादेवी भण्डारीले सिँढीबाट उत्रिँदै पत्रकारहरूसँग क्याजुअल्ली कुराकानी गर्दै बडा सरल ढङ्गले उहाँले अहिलेका समसामयिक विषय लगायतका कुराहरू, यो जुन सम्पर्क कार्यालय खोलिएको छ यसको उद्देश्य लगायतका कुराहरू क्याजुअल्ली कुराकानी गर्दै गर्दै झर्नु भएको छ। त्यो प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। त दर्शकवृन्द, अब हामीले यहाँ लिएको प्रतिक्रिया र यहाँको माहौल अब यहाँहरू समक्ष हामी क्रमैसँग प्रस्तुत गर्दैछौँ।
देशका युवाहरूलाई होइन प्रोत्साहन गर्नुपर्छ, देशको लागि लड्नुपर्छ भन्ने हो।
त्यो त राम्रो वैचारिक बहसमा त मुलुक लानै पर्छ।
वैचारिक बहसमा किनभने विकृति विसङ्गति हाबी हुन थाल्यो क्या, लोकतन्त्र नै कठघरामा पर्न थाल्यो।
यो त राम्रो ल्याउनु।
अब तपाईँको हाम्रो अहिलेको संविधानमा देशको राष्ट्रपति हुने मान्छे पार्टी सदस्य हुनु हुँदैन भन्ने छैन, होइन? म त पार्टी सदस्य भएको मान्छेको खोइ च्यासलमा राति के भयो भन्ने छ, त्यही भएर म त मान्दिनँ त्यस्तो। म पार्टी सदस्य हो, म हिँडिरहन्छु यसरी।
अनि हिँडिरहेको छ, हामी डिस्टर्ब गर्दैनौँ,
अब तपाईँहरू यो राज्यको चौथो अङ्ग न्यायको पक्षमा उभिएला नि त,
हामी उभिया छौँ।
हामीलाई सरकारले बेला बेला तर्साउँछ।
न्याय तर्साएर तर्सिने भएन। कस्ता कस्ता एकदलीय शासन प्रणालीको विरुद्ध लडियो,
हजुरलाई चित्त दुखाइ चाहिँ छ च्यासलबाट? चित्त दुखाइ छ,
चित्त बुझेन, बुझेको
चित्त बुझे छैन।
अलि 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 ग्याप राखेर बस्नु, अलिकति ग्याप
छैन,
अनि यसलाई चाहिँ
राखेर।
म मान्दिनँ भनेको।
अब तपाईँले काउन्टरै दिनको लागि कार्यालय खोल्नुभयो भनेर भनिएको छ, त्यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
यो कार्यालयको त भनिसकेँ त मैले त, मदन भण्डारीको 75औं जन्म जयन्ती देशभरि होइन रचनात्मक सृजनात्मक कार्यक्रम गरेर मनाउने हो। अनि जब नयाँ पुस्तामा जबजको विचारलाई नयाँ पुस्तामा लाने हो।
त्यसलाई भनिएको जस्तो चाहिँ छैन, क्लस्टरै आइसकेको, अब तपाईँ र ओलीजी बिच त्यस्तो खालको सम्बन्धै नरहेको त त्यस्तो त होइन।
ल ऊ भाइहरूले पुर्याउनुहुन्छ है, कुरा भइरहेछ तपाईँको बारेमा। ल बिस्तारै जानु है, ल हुन्छ।
यो प्रधानमन्त्रीज्यूसँग एकदमै वारपारै भइसकेको अवस्था हो र
के हो वारपार भनेको?
भनेको त्यो खालको तिक्तता, त्यो खालको चाहिँ अब मेलमिलापै नरहेको अवस्था हो।
होइन, मेरो कसैसँग त्यस्तो छैन, सबै मेरा मित्रहरू हुनुहुन्छ,
अलि अझ पछाडि हट्नु त, थोरै थोरै।
सबैजना मेरो मित्रहरू हुनुहुन्छ।
आजको यो कदमले निकै राजनीतिक अर्थमा चाहिँ ठुलो अर्थ राख्दछ। त्यस अर्थमा चाहिँ अब यहाँबाट चाहिँ मदन भण्डारीको जबज मात्र अगाडि बढ्छ या त राजनीतिक क्रियाकलाप पनि अगाडि बढ्छ?
होइन, देशको समग्र समस्याहरूलाई समाधान गर्न हामी अगाडि बढ्छौँ। जब जब पनि हाम्रो मार्गदर्शक सिद्धान्त हो र देशमा आज जे समस्या जनताले भोग्नु परिरहेछ ती समस्या समाधान गर्न हामी लाग्ने हो।
एमालेमा सदस्यताको नवीकरणको के छ अब केही चान्सेस?
भइसक्यो नि, नवीकरण भएको थाहा छैन तपाईँहरूलाई?
तर खै उहाँहरूले मान्नु भएको छैन।
अब त उहाँहरूले नमान्ने उहाँहरूको कुरा।
उहाँहरूले
यहाँ विदुरजीलाई हेरिराखेको कता जानु? ए पछाडि। ल अब तपाईँको घर आइरहने भयो। कस्तो संजोग कस्तो परेछ भने म राष्ट्रपति भइसकेपछि ऋषिजी अनि निवर्तमान भएपछि पहिलोचोटि म बाहिर निस्केर कोही व्यक्तिको घर गएँ भने उहाँको घर आएको थिएँ क्या अस्ति एक वर्ष अगाडि। एक वर्ष अगाडि यहाँ आएर भेटेँ, भरे त अफिस खोज्दै जाँदा त उहाँकै घर फेला पारेँ। हुन्छ, मैले प्रकाशलाई सबै कुरा गरेको छु।
होइन, ठिक छ, ठिक छ,
खोइ प्रकाश, हुन्छ ल।
मान्यज्यू,
होइन होइन, म अहिले इन्टरभ्यू अब भर्खर आज कार्यक्रम
सामान्यज्यू, सामान्यज्यू, अहिले देशमा एउटा बडो गम्भीर सङ्कट आएको छ, दुवै छिमेकी राष्ट्रले हस्तक्षेप गरिरहेको अवस्था छ, यसबारे केही धारणा छ तपाईँको?
त्यो मैले राम्रो बुझ्न पाएको छैन, बुझेर अध्ययन गरेर अनि बोलाउँला नि।
लिपुलेकमा चाहिँ व्यापारिक सम्झौता भएको छ चीन र भारतको, यसलाई लिएर सदनमा पनि आवाज उठाएको छ।
औपचारिक कुराहरू बुझेको छैन, अब आम सञ्चार माध्यममा त कुराहरू आइरहन्छन्। म औपचारिक कुरा बुझेपछि एकदम तपाईँहरूलाई बोलाएर म मेरै मुखबाट भन्छु है।
हस्, धन्यवाद।
ल विश्वनाथजी, टाइम छ भने आउनु चिया खान। अहिले म चाहिँ अब घर हिँडेँ।
हस्,
हस्
शुभकामना छ पूर्व राष्ट्रपतिज्यू।
हजुर, म न्यायको लागि लडिरहेको छु। हुन्छ त, हस्।
हस्।
मिडियामा के भन्नुभयो मलाई थाहा छैन, तर उहाँ हाम्रो संरक्षक भएको कारणले गर्दाखेरि उहाँ हामी बसेर सिधै छलफल गर्न सक्छौँ। संरचनागत हिसाबले पनि हाम्रो कम्युनिकेसनको च्यानलहरू छ, त्यसबाट कुरा भयो भने तपाईँहरूले जानकारी पाइहाल्नुहुन्छ। तर मैले यसको विषयमा फर्मल्ली केही पनि त्यस्तो जानकारी पाएको छैन।
गुटको अभ्यास गर्नका लागि यो कार्यालय खडा गरियो भन्नेहरूलाई के भन्नुहुन्छ?
त्यस्तो होइन, तपाईँहरू निर्धक्क भए हुन्छ। हामी चाहिँ जबजलाई अगाडि बढाउनलाई, जबजलाई पुस्तान्तरण गर्नको लागि नै अगाडि बढाएका छौँ। हिरक जयन्ती भनेको एउटा राम्रो संयोग हो। यसमा चाहिँ किन हामी हरेक वर्ष 14 गते राम्रो प्रोग्रामहरू गर्छौँ, भव्यताका साथ गर्छौँ, कहिले साप्ताहिक गर्छौँ, कहिले एक महिनासम्म गर्छौँ, नेपालभरि जहाँ जहाँ फाउन्डेसन छ त्यहाँ त्यहाँ गर्छौँ। अब हिरक जयन्तीमा चाहिँ अझै अगाडि बढेर लगभग 1.5 वर्षसम्म एकदमै राम्रा कार्यक्रमहरू गरौँ। हामी चाहिँ ग्रासरुटसम्म पुगौँ, विभिन्न बौद्धिक वर्गसम्म पुगौँ, विभिन्न उमेर समूहकासम्म पुगौँ। हामी सबैले चाहिँ छलफलहरू गरौँ, विभिन्न सामाजिक इस्युमा छलफलहरू हुन्, त्यहाँबाट फिडब्याक लिने, हाम्रो सैद्धान्तिक कुराहरू पनि त्यहाँसम्म पुर्याउने एउटा दोहोरो वातावरण, दोहोरो कुरा गर्ने वातावरण होस्। अनि अन्य पनि हामी कार्यक्रमहरू गर्छौँ, सामाजिक कार्यक्रमहरू गर्छौँ। त्यसमा चाहिँ सकेसम्म चाहिँ अब सिटिजन्सहरू भनौँ न, नागरिक तहका साथीहरू चाहिँ त्यसमा इन्भल्भ हुन सकौँ, हामी उहाँहरूमा रिच आउट गर्न सकौँ भनेरै गरेको हामीले।
तपाईँ पार्टीबाट विरक्त र राजीनामा समेत तपाईँले दिनुभयो, किन त्यसो गर्नुभयो?
मैले राजीनामा दिनुपर्ने कुनै उनै छैन, किनभने म त्यस्तो कुनै उसमै छैन कि पार्टीको कुनै पनि विभागमा थिएँ, अहिले छैन।
विभागमा त हुनुहुन्थ्यो, किन दिनुभएको राजीनामा?
त्यो मेरो पर्सनल कुरा हो, म यहाँ अहिले भन्दिनँ।
अब विद्यादेवी भण्डारीज्यूलाई कमरेड भन्ने कि पूर्व राष्ट्रपति भन्ने?
उहाँको सदस्यता खारेजको विषयलाई के भन्नुहुन्छ?
दुइटै भन्दा हुन्छ भन्नुभएको छ उहाँले।
दुइटै भन्दा हुन्छ। के छ आजको यो उद्घाटनलाई, यो भवनबाट भएको सुरुवातलाई, शुभारम्भलाई कसरी हेर्नु भएको छ?
आज शुभारम्भ भएको छ, मलाई लाग्छ जे हुन्छ राम्रो हुन्छ। किनभने यो मदन भण्डारी जसले नेकपा एमालेको नयाँ बाटो देखाउने, नयाँ दिशा, नयाँ गन्तव्य देखाउने नेता, जो एकदमै कम उमेरमा 41 वर्षको उमेरमा उहाँ चाहिँ एउटा रहस्यमय एउटा दुर्घटनामा उहाँको निधन भयो, उहाँको हत्या भयो। त्यो राम्ररी छानबिन हुन पनि सकेन, छानबिन भयो तर नतिजा आएन। उहाँले अगाडि सार्नुभएको विचार र अझ त्यसको व्याख्या, अझ त्यसको प्रयोग गर्ने कुरामा उहाँ अझ बाँच्नुभएको भए सायद धेरै कुरा नेपालले प्राप्त गर्न सक्थ्यो, नेकपा एमाले पनि प्राप्त गर्न सक्थ्यो। त्यो हुन सकेन, हामी त्यसमा ज्यादै दुखित छौँ। र नेकपा एमाले उहाँले नेतृत्व गर्नुभएको त्यो विचारको नेतृत्वको आधारमा पनि पार्टी यहाँसम्म आइपुगेको छ। र उहाँको 75 वर्ष या आउँदो वर्ष चाहिँ 75 वर्ष हुने सन्दर्भमा उहाँका विचारहरूलाई अझ आम नेपाली जनतामा पुर्याउने, कम्युनिस्टहरूको बिचमा पुर्याउने, एमालेका पङ्क्तिमा पुर्याउने त्यो कामको लागि यो कार्यालय खडा भएको छ। र अहिले देखा परिरहेका समस्याहरू नेपालमा एकातर्फ उहाँले राजनीतिक आन्दोलनभित्र देखा परेका यो लोकतन्त्रका अभाव, खास गरी अलोकतान्त्रिक ढङ्गले नेपालको राजनीतिक आन्दोलनलाई गाइड गरिरहेको स्थितिमा यसलाई लोकतान्त्रिकरण गर्नुपर्छ। विशेष त कम्युनिस्ट पार्टीभित्र एकपटक क्रान्ति गर्दा चाहिँ सत्ताको चाहिँ प्राप्त गरेपछि कहिले पनि जनतामा जान नपर्ने, प्रतिस्पर्धा गर्न नपर्ने, पार्टीभित्र पनि प्रतिस्पर्धा गर्न नपाउने जो परिपाटी थियो, त्यो परिपाटीले अब कम्युनिस्ट आन्दोलन अगाडि जाँदैन। कम्युनिस्ट पार्टीभित्र र कम्युनिस्ट पार्टीले बाहिर समाजमा पनि प्रतिस्पर्धा गरेर श्रेष्ठता देखाउनुपर्छ भन्ने विचार उहाँले अगाडि सार्नु भएको थियो। त्यो विचारलाई अगाडि बढाउने सिलसिलामा यो कार्यालयले, यो संस्थाले चाहिँ राम्ररी काम गर्न सकोस्, तपाईँ मार्फत शुभकामना दिन चाहन्छु।
जस्तो तर यही कुरा चाहिँ तपाईँहरूका पार्टी अध्यक्ष केपी शर्मा ओलीजीलाई खासै मन पराए जस्तो देखिँदैन र विशेष गरी चाहिँ अहिले तपाईँ सुरेन्द्र पाण्डे र कर्ण थापाजीहरूले चाहिँ अलिक बढी नै पूर्व राष्ट्रपतिको चाहिँ नि वकालत गर्नुभयो, यस्तो गतिविधिहरू नगर्नुहोस् भनेर तपाईँलाई एक किसिमको चेतावनी पनि आइरहेको छ नि, होइन?
त्यस्तो कुरा मलाई त थाहा छैन उहाँले चेतावनी दिएको कुरा, किनभने उहाँ आफै चाहिँ यो मदन भण्डारी फाउन्डेसन जन्माएर र मदन भण्डारीका योगदानहरूलाई अगाडि ल्याउँछु भनेर अगाडि अग्रसर नेता हो। लोकतान्त्रिकरणको कुरा पनि उहाँले एक समयमा धेरै नै त्यो विषयलाई उठाउनुभयो। त लोकतान्त्रिकरणको कुरा गर्ने नेताले लोकतान्त्रिकरणको विपक्षमा उहाँ रहनु होला भनेर कसरी पत्याउने र? त्यो त पत्याउनु मिलेन। र सँगसँगै विद्या भण्डारी जसलाई पार्टीले राष्ट्रपति बनायो, उहाँको समय सकियो, सकिए र आएपछि उहाँले पार्टीको काम गर्छु भन्दाखेरिमा त्यसमा पार्टीले आपत्ति गर्नुपर्ने विषय पनि होइन, होइन होला।
तर च्यासलले रोक्यो नि त।
त्यो च्यासलले रोकेको छ, तपाईँलाई थाहा छ, त्यसमा मेरो आफ्नो असहमति राख्दा नि मैले भनेको छु, केन्द्रीय कमिटीले कसैको सदस्य रोकेर या महाधिवेशनले रोकेर पनि रोकिएन, किनभने महाधिवेशनले रोकेको थियो योगेश भट्टराई र रूपनारायणलाई, तर उहाँ त अहिले त यही पार्टीको सचिव र केन्द्रीय सदस्य हुनुहुन्छ। त्यो महाधिवेशनले रोके जस्तो कुरा त सधैँमा स्टप हुनुपर्ने होइन, बन्दै लाग्नुपर्ने नि, फुल स्टप हुनुपर्ने भएन। त्यसो भएले त्यस्तो हुँदैन। एउटा बैठक एउटा कमिटीले गरेको निर्णय सधैँ त्यो स्थायी र त्यही अन्तिम हुँदैन।
अन्त पाण्डेजी, तपाईँले भनेअनुसार चाहिँ सबै ठिक छ जस्तो सुनिन्छ। हामीले भर्खरै मात्र पूर्व राष्ट्रपतिलाई सोध्यौँ, उहाँले के भन्नुभयो भने चित्त दुखेको छ, मलाई न्याय भएको छैन, म न्यायको लागि लडिरहेको छु भन्नुभएको छ कि यसले कस्तो खालको सन्देश दिन्छ?
होइन, न्यायको लागि लडेकै हुनाले हामीले पनि साथ दिया हो।
ए
न्यायको लागि त लडेको कुरामा त साथ दिनै पऱ्यो नि जो पनि, किनभने कम्युनिस्टहरू नै नेपालमा न्यायको लागि लडेका शक्ति हुन्। अन्यायको विरुद्धमा न्यायको पक्षमा होइन, होइन जसले गर्छ त्यसको विरुद्धमा लड्ने हो,
भनेको ओलीजीले अन्याय गर्नुभएको छ यति बेला,
त्यही त, विद्या भण्डारीज्यूलाई चाहिँ उहाँलाई चाहिँ उहाँ पूर्व राष्ट्रपतिज्यूलाई चाहिँ कसले चाहिँ अन्याय गर्यो भन्ने प्रश्न चाहिँ आयो नि,
होइन। जस्तो मान्नुहोस्, होइन, अहिले उहाँले सिधै भन्नुभएको छ नि केन्द्रीय कमिटीले रोक्यो, त्यो रोकेको हिसाबले त्यो केन्द्रीय कमिटीले त्यस्तो निर्णय गर्न मिल्दैन, होइन।
रोक्यो।
त्यसमा त हामीले आफैले पनि आफ्नो असहमति राखेका छौँ, त्यस कारणले त्यसो गर्न मिल्दैन। र कसैलाई लाग्न सक्छ यो गर्न हुँदैन भनेर, तर त्यो विषय ढुङ्गाको अक्षर हुँदैन, कुनै पनि आजसम्म ढुङ्गाका अक्षर छैन। जस्तो मान्नुहोस्, मैले तपाईँलाई एउटा प्रसङ्ग बताउँछु। मैले भर्खरै एउटा पिएचडी गर्ने सिलसिलामा चाहिँ एमफिल कम चाहिँ गरिसकेपछि एउटा रिसर्चको बारेमा छलफल भयो। रिसर्चमा चाहिँ देउताको बारेमा रिसर्च गर्ने भएर तपाईँ देउतालाई भेटेर देउताको रिसर्च गर्न सक्नुहुन्छ? Can you do that?
त्यो भावना, फिलिङ्स, आस्था।
होइन न, तपाईँ देउता होइन न, देउताको बारेको अध्ययन देउतालाई भेटेर गर्न सक्नुहुन्छ
इन्टेन्जिबल इक्विपमेन्ट्सहरू प्रयोग गर्नुपर्छ।
त? होइन, कहाँ छ देउता? तपाईँ सक्नुहुन्छ? देउता बारेमा के धारणा राख्छन् मान्छेले, मान्छेको धारणा मात्रै बुझ्न सक्नुहुन्छ। देउताको बारेमा देउतालाई भेटेर तपाईँ सक्नुहुन्छ? ल तपाईँहरूले गरिदिनुहोस् त, यत्रो रिसर्च गर्ने पत्रकारले देउतालाई भेटेर देउता रिसर्च गरिदिनुहोस् त, त्यो त सम्भव छैन। त्यस कारणले हामी सबै मान्छे हौँ, मान्छेले बनाएको धारणा हो देउताको बारेमा। मान्छेले बनाएको धारणा त्रुटि हुन्छ कि हुँदैन? मैले यो किन होइन,
अनि तपाईँको अध्यक्ष नै मान्नुहुन्न कि? हामीले त के भन्यो, तपाईँको अध्यक्ष नै मान्नुहुन्न,
मैले किन भन्दैछु नि, मान्छेले बनाएको धारणा कुनै ढुङ्गाको अक्षर हुन्छ? तपाईँले एउटा समाजमा के भन्छ भने देउताले बनाए भए पो हुन्थ्यो भन्ने, मान्छेले बनाएको धारणा परिवर्तन हुँदैन।
हुँदैन। ल ठिक छ, त्यही त अध्यक्षले चाहिँ किन मानिरहनु भएको छैन त पाण्डेज्यू, भनिदिनु न।
त्यस कारणले मान्छेले बनायो होइन, त्यो त उहाँसँग सोध्नुहोस् न। अब उहाँको प्रश्न मैले उत्तर दिने हो र?
होइन त बैठकमा छलफल त भयो, तपाईँहरूले असहमति पनि राख्नुभयो त्यहाँ।
होइन, उहाँको प्रश्न त मैले उत्तर दिने होइन, तर मलाई होइन, मलाई
सिधा कुरा पाण्डेजी, अब दुईटा पार्टी कार्यालय रह्यो, एउटा च्यासलमा एउटा थापा गाउँमा, त्यही हो।
त्यसो होइन, यसलाई पार्टी कार्यालयको रूपमा नबुझिदिनुहोस् न। यो फाउन्डेसन नै हो, यो 75 वर्षको होइन त, होइन, राजनीतिभन्दा बाहिर कोही मान्छे छ र भने त्यो त हुँदै हुँदैन नि।
मुभमेन्ट चाहिँ पोलिटिकल नै हुन्छ।
त्यस कारणले यो संस्था आफैमा पनि कुनै राजनीतिभन्दा बाहिर त छैन। मदन भण्डारीका विचारलाई प्रचार गर्ने भनेको मदन भण्डारी चाहिँ कुनै चाहिँ गैर राजनीतिक मानिस होइन, उहाँ सायद होइन।
ठिक छ पाण्डेज्यू, यसको यात्राको अन्तिम गोल लक्ष्य चाहिँ कहाँसम्म हुन्छ तपाईँहरूको? विद्या भण्डारीज्यूलाई चाहिँ पार्टी अध्यक्ष बनाउनेसम्म हुन्छ वा अरू
जबसम्म होइन, जबसम्म मदन भण्डारीका विचार स्थापित हुँदैन तबसम्म।
जब
तपाईँहरूलाई कारवाही हुने त होइन, त्यो पनि छ है डर।
हस्, होइन, त्यसमा तपाईँ त्यसमा चिन्ता नगर्नुहोस् न, हामी आफैलाई छोडिदिनुहोस् न।
हस् हस् हस्, धन्यवाद।
समानान्तर गतिविधि गरिरहनु भएको छ, गुट चलाइरहनु भएको छ भन्ने आरोप हिजो माधव नेपालले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई लाउनुहुन्थ्यो नि त।
तर केपी ओलीले के भन्नुभयो, मदन भण्डारी फाउन्डेसन बरालिन्छ कि गलत बाटोमा जान्छ कि भनेर चिन्ता लागिरहेको छ भनेर बोल्नुभयो।
अहिले हाम्रो पार्टीको अध्यक्ष उहाँले त्यसमा चिन्ता मान्नै पर्दैन। उहाँले नै स्थापना गरेको यो मदन भण्डारी फाउन्डेसन हो र यो मदन भण्डारी फाउन्डेसनलाई त्यसका माध्यमबाट आज केपी ओली जुन स्थानमा हुनुहुन्छ र जुन व्यक्तित्व बनेको छ त्यो व्यक्तित्व बन्नका निम्ति मदन भण्डारी फाउन्डेसनको असाधारण त्यो योगदान छ।
त्यही त त्यो थाहा छ नि त उहाँलाई थाहा छ, त्यही भएर समानान्तर गतिविधि सञ्चालन गर्नका लागि हो भन्ने बुझ्नु भएको छ, त्यही भएर प्रहार भइरहेको।
त्यसैले होइन होइन होइन, समानान्तर गतिविधि गर्नु पर्दैन। म पार्टीको स्थायी कमिटीको सदस्य छु, म स्थायी कमिटीमा लड्छु, केन्द्रीय कमिटीमा लड्छु नि। समानान्तर छुट्टै गतिविधि किन चाहियो? समानान्तर गतिविधिले कोही तर्सिरहेको छ, डराइरहेको छ भने कोही डराउनु पर्दैन। हामी विचार अगाडि सार्छौँ। मैले फरक विचार राखेको छु, अहिले पनि पार्टीको मूल मान्यतालाई बोक्नु पऱ्यो भनिरहेको छु, होइन? त्यो मान्यतालाई बोकौँ भनिराखेका छौँ। हामी कसैका विरुद्धमा लक्षित छैनौँ। नेकपा एमालेलाई नेपाली जनताको आड होइन, उहाँका विरुद्धमा हामी लाग्नुपर्ने कारणै छैन।
तर बुझाइ त ओलीका विरुद्धमा भन्ने छ, बुझाइ त ओलीका विरुद्धमा भन्ने छ।
उहाँलाई यत्रो सङ्घर्ष गरेर मैले त केपी ओलीसँग म 2051 सालदेखि थिएँ, कति वर्ष भयो गणना गर्नुहोस्, एक दिन पनि उहाँका विपक्षमा गएको छैन, कुनै व्यक्तिका विपक्षमा गएका छैनौँ हामी। हामी जुन जुन बेलामा बेठिक विचारहरू, बेठिक विश्लेषणहरू, पार्टीका लक्ष्य र उद्देश्यहरू जसले बोकेनन्, जो जो त्यसका विरुद्धमा जान्छन् त्यसका विरुद्धमा लड्यौँ, लडेरै आइरहेका छौँ।
नै उहाँका आक्रामक अभिव्यक्तिहरू त सुन्नुभयो होला नि पछिल्लो समय।
उहाँका अभिव्यक्तिहरू सधैँ आक्रामक हुन्छन् र त्यसको काहीँ काहीँ अपव्याख्या पनि हुन्छ। म चाहिँ विश्वासका साथ के भन्छु भने हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओली मदन भण्डारी फाउन्डेसनका विपक्षमा जानुहुन्न, जान सक्नुहुन्न, जाने उहाँलाई दरकारै पर्दैन।
उहाँलाई लिएर आउन सक्नु पर्थ्यो त्यसो भए त, तपाईँहरूका अध्यक्ष हुनुहुन्छ उहाँ।
अनि मदन भण्डारी फाउन्डेसनको त उहाँ त आउनु पर्थ्यो, उहाँ त अहिले बिमारी हुनुभएको कारणले आज आउनु भएन कि आजको चाहिँ त्यस्तो हुनसक्छ भन्ने खोजेँ हामीले।
ए बिसन्चो भएर हो। तर कर्ण थापाजी, तपाईँलाई राम्रोसँग थाहा छ कि अब पूर्व राष्ट्रपतिको विषयमा पार्टीकाले धेरै व्याख्या नगर्नुहोस्, डिफेन्स नगर्नुहोस्, पार्टीको लाइनमा बोल्नुहोस् भनेर निर्देशन छ तपाईँहरूलाई।
के निमन्त्रणा थियो र? अपानीकै कुरो छ त यहाँ त, अन्तर्पार्टी निर्देशन
होइन, म तपाईँलाई सम्झाउन चाहन्छु, सबैलाई स्मरण गराउन के चाहन्छु भने हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई यस्तै प्रकारका अपानीहरू जारी गरेर कुनै पनि कार्यक्रममा नबोलाउनु, जिल्लामा नजानु, कार्यक्रममा सहभागी नहुनु, केपी ओली घरबाट बाहिर ननिस्कनु, निस्क्यो भनेपछि ठेगान लगाइन्छ भन्ने पनि थुप्रै अपानीहरू थिए। ती अपानी त अहिले पल्टाएर हेर्नु न, म तपाईँलाई देखाउँला। यस्ता प्रकारका जो विचारलाई बन्देज लगाउने, विचारको प्रवाहलाई बन्देज लगाउने प्रकारका अपानी एमालेमा काम लाग्दैनन्।
भनेको त्यो।
तर हिजो भीम रावलजीलाई त्यही भयो, पार्टीको ट्र्याकभन्दा बाहिर बोल्नुभयो भनेर
होइन, पार्टीको ट्र्याकभन्दा बाहिर हामी बोलेकै छैनौँ नि त। पार्टीको मूल मान्यता जे हो जनताको बहुदलीय जनवाद, त्यसको अपव्याख्या गर्नु हुँदैन।
अनुशासनको कारवाही हुनसक्छ नि कर्ण थापाजी।
अनुशासनको उल्लङ्घन गरे हुन्छ, अनुशासनको उल्लङ्घन गरिएको छैन नि त। पार्टीको विचार राख्दा जबजको मान्यता यो हो, जबजको व्याख्या यो हो, तपाईँहरू पल्टाउनुहोस् किताब भनेर होइन, जबजका सन्दर्भमा त म पनि के अरे विश्वविद्यालयको विद्यार्थीका हैसियतले नै मैले जनताको बहुदलीय जनवादमा थेसिस लेखेको हो, एमएमा पनि, अहिले म पिएचडीको विद्यार्थी हुँ, मेरो विषय त्यही हो। भनेपछि जनताको बहुदलीय जनवाद भनेको नेकपा एमालेको सीमित घेरामा मात्रै राखेर हुँदैन। यो त विश्वविद्यालयका प्रोफेसरहरूले पनि मान्नुपर्छ, अन्तर्राष्ट्रिय जगतले पनि मान्नुपर्छ, होइन?
उसो भए त्रास के हो त? उसो भए त्रास के हो त? यो डर के हो, भय के हो?
त्यस कारणले हामीले जनताको बहुदलीय जनवाद भनेको नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त जब हामीले भनेका छौँ भने त्यसलाई हामीले पुष्टि गर्नुपर्छ। त्यसका आधारहरू के हुन्? यो जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त भनिरहँदाखेरि हामीले विकास गरेका मान्यताहरू के हुन्, मूल्यहरू के हुन्, स्थापित गरेका हाम्रा प्रणालीहरू के हुन्, हो ती प्रणालीहरूलाई हामीले अक्षरशः पालना गर्नुपर्छ, पार्टी जीवनमा कार्यान्वयन गर्नुपर्छ भनेका छौँ।
पार्टी अध्यक्ष केपी शर्मा ओलीले तपाईँहरूले यिनै गतिविधि सञ्चालन गरेकै आधारमा अनुशासनको कारवाही गर्नुभयो भने के गर्नुहुन्छ
के गर्नुहुन्छ
यो
तपाईँहरू?
हो त्यो बेला चाहिँ के गर्नुहुन्छ?
अनुशासनको कारवाही गर्ने प्रश्नै आउँदैन। यो अनुशासन उल्लङ्घनको विषय नै होइन, काल्पनिक
गर्नुभयो भने के गर्नुहुन्छ क्या? प्रश्न त
होइन, सुरेन्द्र पाण्डे र
प्रश्न गर्नु
तपाईँको दृष्टिबाट आउँदैन,
तपाईँको नाम आइसक्यो कर्ण थापाजी,
होइन। हाम्रो
तपाईँको नजरियाबाट त्यो प्रश्न आउँदैन, अर्को ठाउँबाट आउँछ नि त।
भइगयो नि।
पार्टीको अध्यक्षलाई, हाम्रो पार्टीको सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टीको सम्माननीय अध्यक्षलाई तपाईँहरूले यस्तो प्रकारको जो अपव्याख्या यति तल्लो दर्जामा गएर उहाँले चाहिँ विचारको बहस गर्दा, राजनीतिक कुरा उठाउँदा, राजनीतिक छलफल चलाउँदा अनि कारवाही गर्नुहुन्छ भन्ने प्रकारको कुरा त्यो कल्पनाभन्दा बाहिर कुरा हो।
आफ्ना कोण हुन्छन्, आफ्ना हेराइ। डोरमणिले डराउनु पर्दैन भनेर बोल्नुभयो, किन बोल्नुभयो होला त?
होइन, कतिलाई त अब होला नि अलिअलि डर त्रासको पनि छ अहिले। हामीले त्यस कारणले के भनिरहेका छौँ भने मैले पार्टीको केन्द्रीय कमिटीमा पनि भने, स्थायी कमिटीमा पनि भनेको छु, पार्टी चल्ने भनेको मूल्यले, मान्यताले, लक्ष्यले, उद्देश्यले, ध्येयले चल्छ, होइन, कार्यक्रमले चल्छ, त्यसका निश्चित मान्यताहरू हुन्छन्।
केही त तपाईँलाई स्थायी कमिटीबाट छिट्टाइयो भने के गर्नुहुन्छ भन्ने हो क्या?
सुन्नु सुन्नु सुन्नु, अनि त्यो छोडिदिनु नि त्यो त। अनि त्यसपछि त्यसले होइन, अहिले नेपाली राजनीति हरेक पार्टीभित्र के छ त भन्दाखेरि मूल्य, मान्यता, ध्येय, उद्देश्यले होइन, त्रासले, आशले, डरले, यस ढङ्गले पनि चलिरहेको छ। हो, त्यसले लोकतन्त्रमाथि नै प्रश्न उठ्ने खालको स्थिति बनेको छ। हामीले यो लोकतान्त्रिक व्यवस्था रोजेर लडेर ल्याएको व्यवस्था हो र त्यसलाई हामीले जोगाउनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। यसमा नेकपा एमालेका कार्यकर्ता नेता मात्रै होइन, यो लोकतन्त्रलाई पार्टी के अरे जनताको जीवनमा रूपान्तरित गर्नका निम्ति हरेक राजनीतिक दलहरूभित्र सही मूल्यका निम्ति, मान्यताका निम्ति लडाइँ र सङ्घर्ष गर्नुपर्छ भन्ने मान्यता राख्छु म।
बाँकी यहाँबाट राजनीतिक मुभमेन्ट हुँदैन यो बिल्डिङबाट।
राजनीतिक मुभमेन्ट त जनताको बहुदलीय जनवादलाई जब जनताको बिचमा लिएर जानुपर्नेछ अनि राजनीतिक व्यक्ति हो मदन भण्डारी।
त्यही गर्नकै लागि हो यहाँ।
मदन भण्डारी भने के कवि मात्रै हुनुहुन्छ, उहाँ साहित्यकार पनि हुनुहोला, उपन्यासकार पनि हुनुहोला, उहाँ त बहुआयामी व्यक्ति हुनुहुन्थ्यो, उहाँ त मुख्यतः राजनीतिक व्यक्ति हो नि त।
यो त स्थापनै राजनीतिका लागि भयो।
अनि राजनीतिक मान्यताभन्दा पृथक रहेर यो कार्यालय चल्दैन, राजनीतिक मान्यतामा चल्छ, तर यसका केही सीमाहरू छन् र एमालेको भन्दा अलि दायरा यसको फराकिलो छ। नेकपा एमाले चाहिँ नेकपा एमालेका कार्यकर्ता कमिटीभित्र मात्रै जान्छ, यो मदन भण्डारी फाउन्डेसन भनेको चाहिँ त्यसभन्दा बाहिर पनि जान्छ, यो विश्वविद्यालयमा पनि पुग्छ, यो चाहिँ अब बौद्धिकहरूमा पनि पुग्छ, स्वतन्त्र नागरिकमा पनि पुग्छ, एमालेका विरोधीहरूका बिचमा पनि पुग्ने यसको चाहिँ उद्देश्य राखेर स्थापना गरिएको संस्था भएको हुनाले यसको दायरा व्यापक छ।
जे होस्, तपाईँहरूको समूहले विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिलाई वरिष्ठ उपाध्यक्षभन्दा चाहिँ माथिल्लै दर्जा दियो है।
होइन, हामीले के भनिरहेका छौँ भने पार्टीभित्रको सङ्घर्ष हाम्रो पार्टीको मान्यता अनुरूप नै चलिरहेको छ।
उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो त्यो बेला।
हामी विधान महाधिवेशनमा छौँ, अब आउँदैछौँ, राष्ट्रिय महाधिवेशनमा पनि आउँदैछ। ती राष्ट्रिय महाधिवेशनका फोरमहरूमा, विधान महाधिवेशनका फोरमहरूमा हामीले हाम्रो कामको समीक्षा गर्छौँ। जब जब अन्तर्गत हाम्रो पार्टी चल्न सक्यो कि सकेन, हाम्रा कमिटी प्रणालीहरू मजबुत छन् कि छैनन्, त्यस बमोजिम भयो कि भएन, जब जसले जुन व्याख्या गरेको छ त्यस अनुरूप पार्टी जीवन चल्यो कि चलेन, यसबारेमा हामी हाम्रो फोरममा गर्छौँ। अब मदन भण्डारी फाउन्डेसनले चाहिँ आफ्ना गतिविधिहरू चाहिँ त्योभन्दा आफ्नो जुन दायरा छ त्यसमा रहेर गर्छ। त्यसैले यहाँ यो पार्टी फुट्ने अनि समानान्तर गतिविधि हुने, एमाले एक रहेन, केपीलाई अब टक्कर गर्ने मान्छेहरू कोही पनि थिएन, विद्या भण्डारीलाई सजाउँदैछन्, यहाँ चाहिँ त्यस्तो गरिँदैछ भनेर हौवा पिटाउने जुन काम भइरहेको छ, यो हौवाका पछाडि नेकपा एमालेलाई बलियो बनाउने र नेकपा एमालेलाई बलियो बनाउनका निम्ति जनताको बहुदलीय जनवादलाई नै ठिक ढङ्गले आत्मसात गर्नुपर्छ।
हो, त्यो हामीलाई नै बोलेको छ, त्यो हामीलाई नै बोलेका छौँ है फेरि। अब त्यो गलत हो भने त्यसको दोषको बारे हामीलाई सदस्यताकै लागि सङ्घर्ष गर्नुपर्ने अवस्था आयो भनेर बोल्नुभयो क्या अन्तिममा जाँदा जाँदै उहाँले।
अब यो दुःखद कुरा हो।
च्यासलमै प्रश्न उठाइयो भन्नुभयो।
यो जुन जुन त्यो प्रश्न चाहिँ किन मिलेको छैन च्यासलको प्रश्न भने, विद्या भण्डारी जुन बेलामा राष्ट्रपतिमा जानुभयो, आफ्ना इच्छाले जानुभएको होइन, पार्टीले जिम्मेवारीमा तोकेर उहाँ जानुभयो।
च्यासलले मलाई चाहिँ नि
र त्यो बेलामा म तपाईँहरूलाई नेपालको सञ्चार माध्यमलाई पनि अलिकति भ्रम छ, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख लगायतका कैयन यस्ता साझा पदहरूमा जाँदाखेरि पार्टीको सदस्यता परित्याग गर्नुपर्छ भन्ने बुझाइ छ। हाम्रो संविधानमा कुनै पनि व्यक्ति त्यहाँ जाँदा पार्टीको सदस्य परित्याग गर्नु पर्दैन र आयोगहरूमा मात्रै, संवैधानिक आयोगहरू छन्, त्यो संवैधानिक आयोगमध्ये पनि चारवटा आयोगका सन्दर्भमा राजनीतिबाट अलग हुनु पनि पर्दैन, राजीनामा पनि गर्नु पर्दैन। र त्यो बेलामा उहाँले जारी गर्नुभएको स्टेटमेन्ट छ 2072 सालको,
ए भनेको होइन एमाले उपाध्यक्ष हुँदै राष्ट्रपतिमा जानुभयो र उहाँ
एमाले उपाध्यक्ष चाहिँ छोड्नुभयो उहाँले, त्यहाँ सदस्यता त्याग्नु पर्दैन।
सदस्यता यथावत थियो।
मैले तपाईँलाई के भनेको छु,
ए भनेको त्यो बेला मिल्दैन, त्याग्न
सदस्यता ए त्यो भन्नुभयो।
त्याग्नु पर्दैन, अहिले पनि त्याग्नु पर्दैन, अहिले पनि त्याग्नु पर्दैन।
रिन्यू त गर्नु पर्ला नि त फेरि रिन्यू।
रिन्यू गर्नका निम्ति भनेको त रिन्यू भयो त, त्यस कारणले त त्याग्ने भनेको तीनवटा व्यवस्था छन् हाम्रो।
रिन्यू भएपछि सङ्घर्ष के को त भन्ने कुरो हो क्या।
सुन्नुहोस्, त्यही त गर्न पर्ने विधान बमोजिमको काम नगरेका कारणले त सङ्घर्ष भयो त, नभए त ठिकै गरेको भए त किन सङ्घर्ष गर्नुपर्छ?
च्यासलले
विधानले गर्नुपर्ने गरेन
अब विधानले गरेको चिज, विधानले मानेको चिज, विधानले स्वीकार गरेको चिज धारा 8मा जो के अरे सदस्यता त्याग्ने भनेको पार्टीको आस्था त्याग्ने भनेको हो।
दुःख दिएकै हो।
विद्या भण्डारी आस्था त्यागेर जानुभएको होइन, काममा जानुभएको हो। धारा 9 को व्यवस्था के छ त भन्दाखेरि तीनवटा अवस्थामा सदस्यता कायम रहन्छ। एउटा कुनै अर्को कम्युनिस्ट पार्टीबाट आयो, पुरानो कम्युनिस्ट पार्टीको सदस्यता नवीकरण हुन्छ। दोस्रो भनेको मान्छे बिमारी पर्यो या जेलमा पर्यो, त्यो बेलामा पनि त्यसको सदस्यता कायमै रहन्छ र नवीकरण हुन्छ। र कुनै व्यक्तिलाई विशेष जिम्मेवारी दिएर पठायो भने त्यो जिम्मेवारीबाट फर्केपछि पनि सदस्यता नवीकरण हुन्छ। हो, त्यस विधान बमोजिम
होइन, तपाईँहरू जतिको सक्षम युवाहरू हुँदाहुँदै उहाँलाई नै पार्टी नेतृत्वमा ल्याउनु पर्ने के त्यस्तो
नै उहाँलाई ल्याउने नल्याउने भन्ने पछिको विषय हो। मै अध्यक्ष हुन सक्छु भने पहिले त पार्टीमा त आउन दिनु पर्यो नि।
हुनुहोस् न।
आउनु
भनेको विधानभन्दा माथि पनि केपी शर्मा ओलीजी हुनुभयो।
पार्टीमा आउन तपाईँहरूले एउटा कुरा बुझिदिनु पर्यो।
विधान
हाम्रो पार्टीको पूर्व उपाध्यक्ष विद्या भण्डारीका बारेमा उहाँ के हुनुहुन्छ भनेर भनिरहेका छैनौँ।
तपाईँको अध्यक्षले पनि युवालाई बोलाइराख्नु भएको छ।
उहाँ जे पनि हुन सक्नुहुन्छ, तर कुनै पनि व्यक्तिलाई नेकपा एमालेमा आउन रोक्न मिल्दैन, निषेध गर्न मिल्दैन, आउनै नदिने गरिकन कुनै पनि निर्णय गर्न मिल्दैन। हामीले भनिरहेको कुरा त्यो हो।
च्यासलले एकैछिन ल, च्यासलले एकैछिन ल,
सम्मानित पदमा गइसकेको मान्छेलाई सम्मानित ढङ्गले नै बाँच्न दिँदा चाहिँ राम्रो होला नि, एउटा
अनि राजनीतिमा
च्यासलले प्रश्न छैन।
पार्टीको भन्दा।
आउने कुरा चाहिँ अपमानजनक काम हो।
होइन, उहाँ त सबैको हो नि, एउटा एमालेको मात्रै हुने किन?
अनि सबैको हुनुहुन्थ्यो हिजो, अहिले पनि अहिलेको राष्ट्रपति, अहिलेको कस्तो सानो एमालेबाटै माथि जाने त हो नि।
फेरि किन एउटा सानो एउटा एमालेमा केन्द्रित गर्दै हुनुहुन्छ?
अहिले के राष्ट्रपति हुनुहुन्छ के अरे रामचन्द्र पौडेल, अनि सानो काङ्ग्रेसबाटै हुनुभएको त हो नि।
एउटा पार्टी केन्द्रित किन गर्ने भन्ने प्रश्न।
भने पार्टी केन्द्रित हुने कुनै प्रश्नै होइन नि, उहाँ त पार्टीमै हुनुहुन्थ्यो नि। तपाईँहरूले के बुझ्नु पर्यो भने राष्ट्रपति भएको मान्छे कुनै पार्टी बाहिरको हुनुहुन्छ? रामचन्द्र पौडेल पार्टी बाहिर हुनुहुन्छ?
अनि एउटा लाइनमा बताइदिनु कर्णजी, कर्ण थापाजी, भनेपछि ओलीजीलाई थ्रेट भएर, पोलिटिकल थ्रेट भएरै हो, प्रश्न भन्नु न, पोलिटिकल थ्रेट भएर केपी शर्मा ओलीजीले चाहिँ छेक्नु भएको हो, प्रश्न भन्नु न, किन घुमाइफिराइ कुरा गर्ने?
अनि के अरे हाम्रो रामवरण यादव अहिले पार्टी बाहिर हुनुहुन्छ? पार्टीमै हुनुहुन्छ नि, यो पार्टी व्यवस्था हो नि। होइन, यस बारेमा कुनै पनि नियत हुन सक्छन्, कुनै पनि उद्देश्य हुन सक्छन्, कसैको दुर्भावना हुन पनि सक्छ, तर कुनै पनि भावनाले पनि, कुनै कुनियतले या दुर्नियतले पनि कुनै पनि व्यक्तिलाई नेकपा एमालेको राजनीतिमा आउन रोक्न मिल्दैन।
हिजोका दिनदेखि नै छेक्नु भएको हो भन्ने।
जनताको बहुदलीय जनवादले त्यो कुरालाई मान्दैन।
च्यासलले अथवा केपी शर्मा ओलीले नै च्यासलले अथवा केपी शर्मा ओलीले दुःख दिएकै हो उहाँलाई।
कसैले पनि हिजो केपी ओलीलाई जनताको बहुदलीय जनवादकै नाममा केपी ओलीलाई किनाराकृत गर्ने चिज पनि सफल भएन, त्यो मानिएन, हामीले मानेनौँ। आज पनि विद्या भण्डारी मात्रै होइन, नेकपा एमालेमा आउन चाहने कुनै पनि व्यक्तिलाई कुनै पनि राजनीतिक दलमा छ र म एमालेमा आउँछु, एमालेको विधान स्वीकार गर्छु, नीति मान्छु भन्नेलाई एमाले रोक्न मिल्दैन।
मैले भनेको उहाँले नै जाँदा जाँदै जुन कुरो भन्नुभएको थियो, च्यासल भनेकै केपी शर्मा ओली अहिलेका लागि च्यासल अर्थात् केपी शर्मा ओलीले दुःख दिएकै हो, तनाव दिएकै हो,
होइन, दुःख र सुख भनेको त दुःख सुख आलोचना भन्दा माथि त म छैन भन्नुभयो नि तपाईँले।
रोक्न खोजेकै हो
राजनीतिक पार्टीमा आउने भनेको कुरा के हो भने यहाँ दुःख दिन पनि खोज्छन्, बाटो रोक्न पनि खोज्छन्, प्रगतिका बाधक पनि हुन्छन्, प्रगतिका निम्ति सहयोगी पनि हुन्छन्।
भन्नु त भयो, सँगसँगै सङ्घर्ष गर्नुपर्ने भयो नि भन्नुभयो नि।
राजनीतिक दल भनेको त यस्तै कुरा हो नि। कहिले कहिले कसैलाई सहयोग पनि गरेका हुन्छ, त्यही मान्छे असहयोग पनि बन्छ, त्यसलाई धेरै आश्चर्य मान्नु पर्दैन।
अहिले उहाँको बाधक को हो भन्ने कुरो, अहिले उहाँको बाधक को हो भन्ने प्रश्न हो क्या मूल कुरो।
त्यस कारण त हामीले यसलाई सहज रूपमा स्वीकार गरिरहेका छौँ। अनि कोही पनि उहाँको बाधक छैन। अहिले नेकपा एमालेमा आउनका निम्ति उहाँलाई लगाइएका बाधाहरू काम लाग्दैनन्, ती अनुचित छन्।
त्यही बाधा लाउने चाहिँ को हो भन्न खोजे हो क्या उहाँले।
ल, होइन, तपाईँहरूले खोज्नुहोस् न त्यो त।
कर्ण सर, एउटा अन्तिम प्रश्न, जस्तो
तपाईँहरूलाई कारवाहीको डन्डा चल्ने कतिको सम्भावना देख्नुहुन्छ? यहाँ धेरैजनालाई कारवाही भएको छ।
होइन, एमालेमा मैले कति हजारपल्ट दोहोऱ्याएर भन्छु, राजनीतिक विचार राखेका कारणले, मत भिन्नता राखेका कारणले कसैलाई पनि कारवाहीको डन्डा लगाउन मिल्दैन। यो निरङ्कुश पार्टी होइन, यो लोकतान्त्रिक पार्टी हो।
अनि सुन्नु न, यो तपाईँले भनिरहँदाखेरि अनि 81 विधान चेन्ज गरेर वरिष्ठ उपाध्यक्ष हटाउनु पर्ने के त्यस्तो आइपर्यो त?
त्यो प्रस्ताव मात्रै आएको हो, प्रस्तावमाथि छलफल भइरहेको छ। त्यसमा त अहिले व्यापक रूपमा तलबाट वरिष्ठ उपाध्यक्ष राख्नुपर्छ भनेर व्यापक सुझावहरू आइरहेका छन्।
कर्ण सर, अहिले विद्यादेवी भण्डारीले यो बोल्ने क्रममा थुप्रै गुनासाहरू राख्नुभयो, शिक्षा स्वास्थ्यको विषयमा प्रत्येक पार्टीले काम गर्न सकेन भनिरहँदा बाजुरा बझाङमा आज पनि त्यो समस्या कायमै छन्।
हटेको होइन, त्यो हटेको छैन।
सुदूरपश्चिमको कुरा गर्ने हो भने तपाईँ जहाँबाट बिलोङ गर्नुहुन्छ, त्यो पदमा हुँदासम्म नदेख्ने, त्यो शीतल निवासबाट नदेखिने, बालुवाटारबाट नदेखिने, सिंहदरबारबाट नदेखिने, पदबाट जाने बित्तिकै देखिने, यो कस्तो रोग हो?
होइन, त्यस्तो होइन।
नेतृत्वमा
उहाँले म ठिकै भन्नुभयो तपाईँले, म नेकपा एमाले मात्र होइन, नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरूका बहसहरू, छलफलहरू जनताको जीवनसँग र जनताको पिरमर्कासँग, राष्ट्रले भोगिरहेका समस्यासँग केन्द्रित हुनुपर्छ। उहाँले भन्नुभएको त्यही हो। त्यतिखेर पनि उहाँले भन्नुभयो होला। अब अहिले चाहिँ अलिकति बढ्ता मान्छेले देखे, अब होइन नदेख्ने होइन, त्यो बेला पनि होइन, त्यतिखेर पनि होइन।
होइन, पदमा हुँदा नदेख्ने। पुष्पकमल दाहाल प्रचण्डले अहिले देख्नुहुन्छ, प्रधानमन्त्री हुँदा उहाँले देख्नुहुन्न, केपी शर्मा ओलीज्यूले अहिले देख्नुहुन्न।
नेकपा एमालेमा वरिष्ठ उपाध्यक्षको पद राख्ने नराख्ने विषयमा अहिले व्यापक छलफल भइरहेको छ, यसमा के भन्नुहुन्छ हजुर?
केही छैन, छलफल चलिरहेछ, छलफल चलिरहेछ, भइगयो।
हजुर ढकालजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुरलाई धन्यवाद।
आज यो अवसरमा तपाईँलाई पनि यहाँ भेटियो, यो अवसरलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ?
हजुर, म पनि यो मदन भण्डारीको 50औं जन्म जयन्ती समारोह समितिको सदस्यको रूपमा त्यो कमिटीमा छु अनि आयोजक कमिटीको सदस्यको हैसियतले यो हाम्रै आयोजना भएको कार्यक्रम भएको हुनाले म पनि यहाँ सहभागी छु। अब यसको उद्देश्य कार्यक्रमको बारेमा पूर्ववक्ता नेताहरूले सबै कुरा बताइसक्नु भएको छ होइन। यो मदन भण्डारीले प्रतिपादन गरेको विचार जनताको बहुदलीय जनवाद, यो जनताको बहुदलीय जनवादका बहुआयामिक पक्षहरूको बारेमा बहस छलफल गर्न एउटा नयाँ पुस्ताको बिचमा जब र मदन भण्डारीलाई इस्टाब्लिस गर्ने एउटा अभियानको रूपमा यो हिरक महोत्सवलाई मनाउने हाम्रो चाहिँ एउटा योजना छ। त्यही योजना अनुरूप त्यो कामलाई व्यवस्थित गर्न यो कार्यालय खोलिएको हो। अब यसले चाहिँ यो अवधिभरि मदन भण्डारीका विचार, सिद्धान्त, कार्यक्रमको माध्यमबाट नेकपा एमालेलाई मजबुत सुदृढ बनाउने अभियान सञ्चालन गर्छ। त्यसले गर्दा यो कार्यक्रम, यो आयोजना, यसको आयोजकको हैसियतले मैले एउटा खुसी र सुखको अनुभूति गरेको छु।
अब ढकालजी, जस्तो भनौँ न, अब हामीले स्मरण गर्दाखेरि हामीले पुष्पलाललाई स्मरण गर्छौँ, मदन भण्डारीलाई, कमरेड मदन भण्डारीलाई स्मरण गर्छौँ, मनमोहन अधिकारीलाई स्मरण गर्छौँ र उहाँको प्रधानमन्त्री काललाई त अझ बढी स्मरण गर्छौँ।
हजुर गर्छौँ।
तर स्वयं तपाईँहरूकै पार्टी अध्यक्षले चाहिँ मदन भण्डारीको बारेमा एउटा सार्वजनिक कार्यक्रममा अलिकति त्यति राम्रो कुरा गर्नु भएन क्या, त्यसलाई कसरी लिनु भएको छ?
त्यसलाई हामीले अब उहाँले सकारात्मक ढङ्गले नै भन्न खोज्नु भएको होला उहाँले होइन, त्यो विषयलाई।
हो, साह्रै भिडियो यहाँ अलिकति यता सर्नुपर्ने स्थिति यहाँ।
मदन भण्डारीको बारेमा धेरै आलोचना टिप्पणी भए, तर ती टिप्पणी आलोचनाका बावजुद पनि मदन भण्डारी नेपालको एउटा राष्ट्रिय नेताको रूपमा स्थापित हुनुभयो, विचार दिनुभयो भन्ने हिसाबले उहाँले त्यसलाई अलि उदाहरणीय हिसाबले नै प्रस्तुत गर्न खोज्नुभएको हो। तर त्यो विषय बिना प्रसङ्ग त्यहाँ उठाउनु आवश्यक थिएन। त्यसले अनावश्यक मदन भण्डारीको व्यक्तित्वलाई आलोचना के भन्ने, त्यसलाई आलोचना गर्ने, त्यसको बारेमा टिका टिप्पणी गर्ने ठाउँ दियो। त्यो उहाँले नबोल्नु भएको भए हुन्थ्यो, तर उहाँले नकारात्मक ढङ्गले मदन भण्डारीलाई विवादमै ल्याउनका लागि बोल्नुभयो भन्ने चाहिँ मलाई लाग्दैन होइन। तर पनि उहाँले नबोल्नु भएको हुन्थ्यो, त्यसले राम्रो गरेको छैन।
अब अहिले विद्या भण्डारीज्यू कमरेड विद्या भण्डारी कि पूर्व राष्ट्रपति?
होइन, उहाँ हिजो नेकपा एमालेको नेता हुनुहुन्थ्यो, बिचमा पार्टीले जिम्मेवारी दिएर उहाँ राष्ट्रपतिको जिम्मेवारी निर्वाह गर्नुभयो। त्यो जिम्मेवारी पुरा गरिसकेपछि म एमालेमै क्रियाशील भएर पार्टी काममा आउँछु भनेर उहाँले भन्नुभएको छ र उहाँ चाहिँ अब एमालेको नेताको रूपमा, कमरेडको रूपमा अहिले क्रियाशील हुनुहुन्छ। यस अर्थमा उहाँलाई हामीले अब पार्टीको नेताको रूपमै बुझ्छौँ।
हस्, thank you हजुर।
धन्यवाद।
यति बेला पूर्व राष्ट्रपति भनौँ कि हामीले कमरेड विद्या भण्डारी भनौँ, माथिबाट हात हल्लाइरहनु भएको छ। मदन भण्डारीको 75औँ जन्म जयन्ती मूल व्यवस्थापन समिति कार्यालयको आज उद्घाटन भएको छ। दर्शकवृन्द, यहाँहरूले हेर्न सक्नुहुन्छ।